आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बालेन शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा, कार्य प्रगति र उपलब्धि आजै सार्वजनिक गरिने, सरकार पूर्ण रूपमा असफल भएको एमालेको निष्कर्ष।
कम्पनी दर्ता गर्न कार्यालय धाइरहनु पर्ने शास्तिको अन्त्य। अब घरबाटै अनलाइन मार्फत सबै प्रक्रिया पूरा हुने। 28% कर्मचारी कटौतीको प्रस्ताव।
सरकारलाई राष्ट्रिय सभाको गाँठो, 4 अध्यादेश निष्क्रिय हुने खतरा, विद्यालयमा सैन्य तालिम गराउने तयारी।
एडीबी अध्यक्ष कान्दा असार 22मा नेपाल आउने, प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्लेसँग भेट्ने तय।
सीआईबीको नाममा सर्वसाधारणलाई धम्कीपूर्ण इमेल पठाएर ठगी गर्न खोज्ने गिरोह सक्रिय, प्रहरीद्वारा सचेत रहन आग्रह।
वर्षा लागेसँगै मेलम्ची खानेपानी अस्थायी रूपमा बन्द गरियो, पानी धमिलो हुँदा प्रशोधन गर्न समस्या।
सप्तरी कारागारमा गोली चल्दा प्रहरी जवान गम्भीर, सहकर्मी नियन्त्रणमा। विवाहको रथले किचेर धनुषामा एक बालिकाको मृत्यु, एकजना घाइते।
इरानको सर्वोच्च नेता खामेनीको अन्त्येष्टि प्रक्रिया सुरु, सिंगो इरान शोकमा, लाखौं सर्वसाधारण सहभागी।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 20 गते शनिबार, सन् 2026 जुलाई 4 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:12 झुल्किएको घाम बेलुकी 7:03 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारको 100 दिन पूरा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यकालको उपलब्धिहरू आज सार्वजनिक गर्ने भएको छ। निर्वाचनपछि गत चैत्र 3 गते गठन भएको सरकारको आज असार 20 गते 100 दिन पुगेको छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले यस अवधिमा गरेका कामहरूको समीक्षा सहितको सूची आजै साँझसम्म सार्वजनिक गर्ने तयारी भइरहेको छ। सरकारले उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन, करिब 1600 राजनैतिक नियुक्ति खारेजी, कर्मचारीहरूको सवारी सुविधा कटौती र सरकारी जग्गा फिर्ताको प्रयासलाई आफ्नो मुख्य उपलब्धिका रूपमा समेटेको छ। यसैगरी मन्त्रालयको संख्या कटौती, भ्रष्टाचारमा आक्रामक छानबिन र कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनी गरिएको विषयलाई पनि कार्य प्रगतिमा राखिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर अर्कोतर्फ विकल्प बिना नै सुकुम्बासी हटाउन खोजेको, व्यवसायहरूलाई दुःख दिएको, प्रतिशोधपूर्ण रूपमा मुद्दा चलाइएको र महँगी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना समेत भइरहेको छ।
नेकपा एमाले बालेन शाह नेतृत्वको सरकारको 100 दिने कार्यकाल पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। पार्टी महासचिव शंकर पोखरेलले शुक्रबार 6 बुँदे समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै सरकारले सुशासनको आवरणमा प्रतिशोध र स्वेच्छाचारिता लादेको आरोप लगाउनु भएको हो। एमाले सरकारमाथि नीतिगत र संवैधानिक विचलन ल्याएको, राजनैतिक दलहरूसँग परामर्श नगरी अपारदर्शी ढंगले संविधान संशोधन गर्न खोजेको र केन्द्रबाटै प्रत्यक्ष शासन चलाएर संघीयता विरोधी अभ्यास गरेको आरोप लगाएको छ। समीक्षा प्रतिवेदनमा शान्ति, सुरक्षा र न्याय सम्पादनमा सरकार उल्टो बाटोमा हिँडेको उल्लेख छ। पर्याप्त तथ्य र प्रमाण बिना हतार हतार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको तर 13 दिनसम्म अभियोजनको आधार समेत देखाउन नसकेको भन्दै एमाले आक्रोश पोखेको छ। त्यस्तै आफ्ना बहालवाला मन्त्री र सांसदहरूलाई छानबिनको दायरा भन्दा बाहिर राखेर आफ्नालाई काखा र अरूलाई पाखा गर्ने नीति लिएको प्रतिवेदनमा उल्लेख छ। यसैगरी 100 दिनभित्र नागरिकता, पासपोर्ट र सवारी लाइसेन्स हुलाकबाटै घर घरमा पुर्याउने डिजिटल गभर्नेन्सको बाचा कागजमै सीमित भएको एमालेको ठहर छ। सुकुम्बासी समस्यामा वैकल्पिक व्यवस्था नगरी डोजर आतंक सिर्जना गरिएको, दुध र उखु किसानले भुक्तानी नपाएको तथा धान रोप्ने मुख्य सिजनमा समेत मल उपलब्ध गराउन सरकार असफल भएको समीक्षामा भनिएको छ। परराष्ट्र नीतिका सवालमा समेत सरकार गम्भीर रूपमा चुकेको भन्दै एमाले नेपाललाई औपचारिक रूपमै बफर स्टेटका रूपमा चित्रण गरेर राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउने काम भएको दावी गरेको छ। महासचिव पोखरेलले बिहानीले दिनको संकेत गर्छ भन्दै सुरुवाती 100 दिनको काम गराइले यो सरकार मुलुकको आर्थिक संकट समाधान गर्न र विधिको शासन कायम गर्न पूर्ण असफल साबित भइसकेको उल्लेख गर्नुभएको छ।
सरकारले विद्यालय तहका विद्यार्थीहरूलाई सैन्य शैलीको आधारभूत तालिम दिने तयारी सुरु गरेको छ। यसका लागि राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 संघीय संसदमा दर्ता गरिएको छ। पुरानो 2027 सालको ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले विद्यार्थीमा देशप्रेम, अनुशासन र राष्ट्रिय एकताको भावना विकास गर्ने लक्ष्य राखेको छ। सामुदायिक र संस्थागत दुवै विद्यालयका विद्यार्थी सहभागी हुन पाउने यस तालिमलाई दुई समूहमा विभाजन गरिएको छ। कक्षा 8 देखि 10 सम्मका 13 देखि 18 वर्षका विद्यार्थीहरूलाई जुनियर र कक्षा 11, 12 का 16 देखि 21 वर्षका विद्यार्थीहरूलाई सिनियर डिभिजन अन्तर्गत तालिम दिइनेछ। तालिम दुई चरणमा हुनेछ। पहिलो चरण सम्बन्धित विद्यालयमै र दोस्रो चरण सेवा दलको शिक्षालयमा सञ्चालन हुनेछ। बहालवाला नेपाली सेनाका सैनिकहरूले दिने यो तालिम पूरा गरेपछि विद्यार्थीहरूलाई विपद व्यवस्थापन, महामारी नियन्त्रण, वातावरण संरक्षण र सार्वजनिक सेवामा स्वयंसेवाका रूपमा परिचालन गरिनेछ। आवश्यकता अनुसार अन्य नागरिकलाई पनि यस्तो तालिम दिन सकिने विधेयकमा प्रस्ताव गरिएको छ। राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक प्रधानमन्त्री र संरक्षक रक्षा मन्त्री रहने व्यवस्था गरिएको छ भने नीतिगत निर्देशनका लागि रक्षा मन्त्रीको अध्यक्षतामा निर्देशक समिति बन्नेछ। कडा अनुशासनमा रहने यो तालिम अवधिभर क्याडेटहरूलाई राशन, आवास, बीमा र आवश्यक सुविधा सरकारले नै उपलब्ध गराउनेछ।
सरकारले सुशासन र सेवा प्रवाहका लागि ल्याएका चारवटा महत्त्वपूर्ण अध्यादेशहरू राष्ट्रिय सभाको असहयोगका कारण निष्क्रिय हुने अवस्थामा पुगेका छन्। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा प्रतिनिधित्व शून्य हुँदा सरकार अप्ठ्यारोमा परेको हो। सरकारले गत वैशाख 16 गते सार्वजनिक पदाधिकारीको पदमुक्ति, संवैधानिक परिषद, विश्वविद्यालय र केही नेपाल ऐन संशोधन सम्बन्धी 8वटा अध्यादेश ल्याएको थियो। तीमध्ये 4वटा अध्यादेश प्रतिनिधि सभाबाट पारित भइसके पनि बाँकी 4वटा भने राष्ट्रिय सभामा अड्किएका छन्। संवैधानिक व्यवस्था अनुसार संसद सुरु भएको 60 दिनभित्र अर्थात् आगामी असार 25 गतेभित्र दुवै सदनबाट यी अध्यादेश स्वीकृत भइसक्नुपर्छ। तर राष्ट्रिय सभामा निर्णायक रहेका कांग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूले यी अध्यादेशका प्रावधानहरू आपत्तिजनक र राष्ट्रहित विपरीत रहेको भन्दै अस्वीकृत गर्ने अडान लिएका छन्। राष्ट्रिय सभामा सत्तारूढ दलको प्रतिनिधित्व नहुँदा संवाद समेत अघि बढ्न सकेको छैन। यता कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विपक्षी दलहरूले अध्यादेश फिर्ता लिन नमानेकोले अब नयाँ विधेयक ल्याउने तयारीमा लागेको बताउनु भएको छ। अध्यादेश निष्क्रिय भएमा कानून बनेर कार्यान्वयनमा आइसकेका सुशासन सम्बन्धी कतिपय विशेष व्यवस्थाहरू स्वतः प्रभावित हुनेछन्।
एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दा दुई दिने नेपाल भ्रमणका क्रममा असार 22 गते काठमाडौँ आउनुहुने भएको छ। 16 वर्षपछि नेपाल आउन लाग्नुभएका अध्यक्ष कान्दाले आफ्नो भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। उहाँले असार 22 गते अर्थमन्त्री वाग्लेसँग र असार 23 गते प्रधानमन्त्री बालेन शाहसँग भेट गर्नुहुनेछ। प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेपछि भेट्न लाग्नुभएका कान्दा पहिलो उच्चस्तरीय विदेशी दात्री प्रतिनिधि हुनुहुन्छ। यसअघि प्रधानमन्त्री शाहले कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेटघाट गरे पनि यो उहाँको पहिलो विशेष एकल उच्चस्तरीय भेट हुनेछ। भ्रमणका क्रममा एडीबी अध्यक्ष कान्दाले नेपालमा एडीबीको लगानी रहेका विभिन्न विकास आयोजनाहरूको जानकारी लिनुका साथै स्थलगत अनुगमन समेत गर्नुहुने कार्यक्रम छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनको कार्यकालमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरेर शुक्रबार काठमाडौँ फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष राईले यस्तो बताउनु भएको हो। सरकारले केही गर्ने कोसिस गरेर पनि बढ्दो महँगी नियन्त्रण गरेर जनतालाई राहत दिन नसकेको उहाँको भनाइ थियो। यद्यपि अध्यक्ष राईले पेट्रोलियम पदार्थको मूल्य घटाउने सरकारको पछिल्लो निर्णयको भने समर्थन गर्नुभएको छ। विकट दार्चुला जिल्लाको विकासमा सहभागी हुन पाउँदा आफू खुसी भएको समेत उहाँले उल्लेख गर्नुभयो।
पेट्रोल पम्प बन्द गरी बजारमा इन्धनको अभाव सृजना गर्ने व्यवसायीलाई 10 लाख रुपैयाँसम्म जरिवाना हुने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको निर्देशनपछि नेपाल ऐल निगमले पेट्रोलियम पदार्थको विक्रेता विनियमावली संशोधन गर्दै यस्तो कडा कानुनी व्यवस्था गरेको हो। मूल्य घट्ने अनुमानमा पेट्रोलियम व्यवसायीले डिपोबाट तेल नउठाउँदा बुधबार देशभर इन्धन आपूर्तिमा समस्या देखिएको थियो। अत्यावश्यक वस्तुको आपूर्ति ठप्प पार्ने व्यवसायीलाई कारवाही गर्ने स्पष्ट कानुन नभएपछि मन्त्री यादवले तत्कालै नयाँ व्यवस्था गर्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन लगत्तै बसेको निगम सञ्चालक समितिको बैठकले विनियमावली संशोधन गर्दै विक्रेताले नोजल सुक्खा वा ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने स्थिति सृजना गर्न नहुने नियम थपेको छ। नयाँ नियमअनुसार पहिलो पटक पम्प बन्द गरे 3 लाख रुपियाँ जरिवाना र 5 दिनसम्म इन्धन आपूर्ति रोका हुनेछ। दोस्रो पटक गल्ती दोहोऱ्याए 6 लाख जरिवाना र 10 दिन आपूर्ति बन्द गरिनेछ भने तेस्रो पटक पनि पम्प बन्द गरेमा 10 लाख रुपियाँ जरिवानासहित 15 दिनसम्म डिपोबाट इन्धन नदिने व्यवस्था गरिएको छ। यो नियम लागू भएसँगै अब आउने दिनमा उचित कारण बिना पेट्रोल पम्प बन्द गरेमा व्यवसायमाथि सिधै कानुनी कारवाही हुने सुनिश्चित भएको छ।
नयाँ कम्पनी दर्ता गर्नका लागि अब सेवाग्राहीले सरकारी कार्यालय धाइरहनु पर्ने, घण्टौं लाइन बस्नुपर्ने र झन्झट बेहोर्नुपर्ने बाध्यताको पूर्ण रूपमा अन्त्य भएको छ। त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयले पूर्ण डिजिटल प्रणाली लागू गरेपछि सेवाग्राहीले अब घरमै बसेर अनलाइन मार्फत कम्पनी दर्ताको सम्पूर्ण प्रक्रिया पूरा गर्न सक्ने भएका हुन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले शुक्रबार बिहानै कम्पनी रजिस्ट्रारको कार्यालय पुगेर आकस्मिक अनुगमन तथा निरीक्षण गर्नुभएको छ। अनुगमनका क्रममा मन्त्री यादवले अनलाइन प्रविधिको प्रयोगले सर्वसाधारणलाई ठूलो राहत मिलेको भन्दै आगामी दिनमा अझै सहज रूपमा सेवा दिन निर्देशन दिनुभयो। नयाँ प्रविधि भित्रिएसँगै अब कम्पनी दर्तापछि स्थायी लेखा नम्बर अर्थात् प्यान लिनका लागि फेरि आन्तरिक राजस्व कार्यालय धाइरहनु पर्ने छैन। प्रविधिलाई एकीकृत गरिएकोले घरबाटै अनलाइन फारम भरेपछि कम्पनी दर्ताको प्रमाणपत्र र प्यान नम्बर एकैसाथ प्राप्त हुनेछ। यसबाट सेवाग्राहीको समय र लागत दुवै बचत हुने कार्यालय प्रमुख कृष्ण कुमारी श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी सेवाग्राहीलाई फारम भर्दा आउने समस्या र गुनासो तत्कालै सम्बोधन गर्न कार्यालयले एआईयुक्त कल सेन्टरको समेत व्यवस्था गरेको छ। अनलाइन प्रणालीले काम छिटो र छरितो भएपछि कार्यालयले आफ्नो कार्यबोझ घटेको भन्दै 28% कर्मचारी कटौती गर्ने आँटिलो प्रस्ताव समेत उद्योग मन्त्रालयमा पेश गरेको छ।
सरकारले निजामती सेवामा 55 वर्ष उमेर र 30 वर्ष सेवा अवधि लागू गर्ने तयारी गरेसँगै 3 दशकभन्दा लामो समय काम गरेका कर्मचारीहरूले धमाधम राजीनामा दिन थालेका छन्। संघीय निजामती सेवा विधेयकको नयाँ मस्यौदामा 30 वर्षभन्दा बढी अवधिको पेन्सन नपाइने र अतिरिक्त सुविधाहरू कटौती हुने हल्ला चलेपछि कर्मचारीहरूमाझ राजीनामा दिने लहर चलेको हो। विशेष गरी असार महिनामा मात्रै 5 जना सहसचिव, 25 जना उपसचिव र 24 जना अधिकृतसहित कुल 114 जना कर्मचारीले राजीनामा बुझाएका छन्। भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार यो संख्या अनिवार्य अवकाशमा जाने कर्मचारीकै हाराहारीमा छ। विशेष गरी 2049 सालपछि नियुक्त भएका कर्मचारीहरूले नियमित प्रक्रियाबाट अवकाश पाउँदा थप 2 वर्षको पेन्सन सुविधा पाउँदै आएका थिए। तर नयाँ विधेयक वा अध्यादेश आएमा बढी काम गरे पनि बढीमा 30 वर्षको मात्रै पेन्सन पाइने र अतिरिक्त सुविधाहरू गुम्ने डरले कर्मचारीहरूले आफ्नो पाकिसकेको सुविधा सुरक्षित गर्न राजीनामाको बाटो रोजेका हुन्। यदि सरकारले अघि सारेको यो नयाँ व्यवस्था यसै आर्थिक वर्षभित्र कार्यान्वयन भएमा नेपाल सरकारका 28 जना सचिवसहित करिब 5500 कर्मचारीहरू एकै पटक अवकाशमा जानेछन्। यो संख्या कुल निजामती कर्मचारीको करिब 6% हो। कर्मचारीहरूको धमाधम राजीनामा आउन थालेपछि केही मन्त्रालयहरूले भने अहिले राजीनामा स्वीकृत गर्ने प्रक्रिया नै रोकेर राखेका छन्।
काठमाडौँ उपत्यकामा वितरण भइरहेको मेलम्चीको पानी शुक्रबारदेखि अस्थायी रूपमा बन्द भएको छ। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रमा लगातारको वर्षाका कारण बाढी आएर पानी अत्यधिक धमिलो भएपछि आपूर्ति बन्द गरिएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार पानी धमिलो भएपछि सुन्दरी जलस्थित केन्द्रमा प्रशोधन गर्न समस्या भएको छ। पानीको गुणस्तरमा सुधार आउन साथ प्रशोधन सुरु गरेर साबिककै तालिका अनुसार वितरण गरिने केयुकेएलले जनाएको छ। तर वर्षा निरन्तर भइरहेमा पानी आपूर्ति सहज हुन केही समय लाग्न सक्नेछ।
नेपाली कांग्रेसभित्र संस्थापन र इतर पक्षबीच सहमति जुट्ने आशाहरू क्रमशः कमजोर हुन थालेका छन्। शुक्रबार काठमाडौँको गोलफुटार स्थित पूर्णबहादुर खड्काको निवासमा बसेको इतर पक्षको बैठकले अहिलेकै अवस्थामा संस्थापन पक्षसँग कुनै पनि हालतमा सहमति हुन नसक्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता मिन विश्वकर्माले पार्टीमा एकताको महाधिवेशन हुने सम्भावना टर्दै गएको ठोकुवा गर्नुभयो। आज हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनले एकताको महाधिवेशनका सम्भावना क्षीण भएर गएका छन्। संस्थापन पक्ष एकपक्षीय रूपमा अगाडि बढे पार्टी झन कमजोर हुनेछ, उहाँले भन्नुभयो। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले विमतिभित्र सहमति खोज्न आफूहरूले धैर्यतापूर्वक समय लिएको भए पनि संस्थापन पक्षले एकलौटी ढङ्गले गतिविधि अगाडि बढाए एकता असम्भव हुने इतर पक्षको चेतावनी छ। गत पुसको विशेष महाधिवेशन र माघदेखि चर्किएको अन्तर्कलह अझै साम्य हुन नसक्दा कांग्रेसको भविष्यलाई लिएर चौतर्फी चिन्ता थपिएको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नाम दुरुपयोग गरेर स्क्याम गर्ने गतिविधि बढेको पाइएको छ। स्क्यामरहरूले सीआईबी प्रमुखको नक्कली नाम प्रयोग गरी तुरन्त जवाफ नदिए कानुनी कारवाही गर्ने र अदालतमा मुद्दा चलाउने भन्दै धम्कीपूर्ण इमेल पठाएर सर्वसाधारणलाई तर्साउने गरेको पाइएको हो। यसबारे सीआईबीले एक विज्ञप्ति जारी गर्दै ब्युरो वा ब्युरो प्रमुखबाट त्यस्ता कुनै पनि इमेल नपठाइएको स्पष्ट पारेको छ। प्रहरीले यस्ता भ्रमपूर्ण इमेलको विश्वास नगर्न र शंकास्पद इमेल आएमा तुरुन्तै प्रहरीलाई जानकारी दिन सर्वसाधारणसँग अपील गरेको छ। सीआईबीका प्रवक्ता अनुपम शमशेर जबराका अनुसार यस घटनाको अनुसन्धान साइबर ब्युरोले गरिरहेको छ र दोषीलाई कारबाही गरिनेछ।
सप्तरीको राजविराज स्थित कारागारमा ड्युटीमा रहेका एक प्रहरी जवान सहकर्मीकै राइफलको गोली लागेर गम्भीर घाइते भएका छन्। बुधबार मध्यरातमा कारागार सुरक्षा गार्डको पोस्ट नम्बर 3 मा कार्यरत 22 वर्षीय प्रहरी जवान विश्वजित राय यादवलाई गोली लागेको हो। उनी शौचालयबाट आफ्नो पोस्टतर्फ फर्कदै गर्दा अर्को पोस्टमा रहेका सहकर्मी अजय कुमार मेहताले बोकेको SLR राइफलबाट अचानक गोली चलेको प्रहरीले जनाएको छ। कम्मरमाथिको ढाडमा गोली लागेर गम्भीर घाइते भएका यादवको राजविराजमा प्राथमिक उपचारपछि थप उपचारका लागि धरान स्थित घोपा क्याम्प पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार गोली चल्नुको कारणबारे अनुसन्धान भइरहेको छ। गोली चलेको हतियारसहित प्रहरी जवान मेहतालाई नियन्त्रणमा लिइएको छ।
धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिकामा विवाहको रथ अनियन्त्रित भई खिच्दा एक बालिकाको मृत्यु भएको छ भने एक महिला घाइते भएकी छन्। मुखियापट्टि मुसहर्निया 4 खतबैया टोलमा स्थानीय केश्वर मुखियाकी छोरीको मटकोर विधि चलिरहेको बेला विवाहको रथको ब्रेक अचानक फेल भएको थियो। अनियन्त्रित रथले किचेर स्थानीय सञ्जय मुखियाकी 13 वर्षीय छोरी सरस्वती मुखियाको उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। दुर्घटनामा परेर स्थानीय 35 वर्षीय कविता देवी मुखिया घाइते हुनुभएको छ। उहाँको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। प्रहरीले रथलाई नियन्त्रणमा लिएको छ भने फरार चालकको खोजी भइरहेको छ।
विश्व मौसम विज्ञान संगठन WMOले आगामी महिनाहरूमा एलनिनो जलवायु प्रणाली तीव्र रूपमा बलियो हुने चेतावनी दिएको छ। यसका कारण विश्वभर खडेरी, भारी वर्षा र अत्याधिक गर्मीको लहर जस्ता चरम मौसमी जोखिमहरू उल्लेख्य रूपमा बढ्ने सम्भावना छ। संयुक्त राष्ट्रसङ्घीय यो संस्थाका अनुसार जुलाईदेखि सेप्टेम्बरको अवधिमा एलनिनो बलियो श्रेणीमा पुग्ने अनुमान गरिएको छ। प्रशान्त महासागरको सतहको तापक्रम औसतभन्दा 2 डिग्री सेल्सियससम्म बढ्ने देखिएकाले यसको प्रभाव अझ गम्भीर हुन सक्ने बताइएको छ। WMOका महासचिव सेलेस्टे साउलोले यो मौसमी परिवर्तनका कारण कृषि र स्वास्थ्य क्षेत्रमा गम्भीर असर पर्न सक्ने भन्दै देशहरूलाई पूर्व तयारी र प्रारम्भिक चेतावनी प्रणाली बलियो बनाउन आग्रह गर्नुभएको छ। मौसमविदहरूका अनुसार यो अवधिमा भारतीय उपमहाद्वीप र अस्ट्रेलियाका धेरै भागमा औसतभन्दा कम वर्षा हुनेछ भने केही अन्य क्षेत्रमा अत्याधिक वर्षा र बाढीको सम्भावना छ।
अब अन्तर्राष्ट्रिय खबर। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्त्येष्टि प्रक्रिया राजधानी तेहरानमा सुरु भएको छ। खामेनीको विदाईमा सिंगो इरान शोकमा डुबेको छ। अन्त्येष्टि समारोहमा भावुक दृश्यहरू देखिएका छन्। खामेनीको शव राखिएको ताबुतसँगै उनकी 14 महिनाकी नातिनीको सानो ताबुत पनि राखिएको छ।
सर्वोच्च नेता खामेनीलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका इरानी राष्ट्रपति मसुद पेजेस्कियान शवको अगाडि उभिएर भक्कानिँदै रोएका छन्। राष्ट्रपति रोएको र शोकाकुल बनेको भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। खामेनीको अन्तिम विदाईका लागि तेहरानका सडकहरूमा लाखौंको संख्यामा सर्वसाधारण, सरकारी अधिकारी र सैन्य कमान्डरहरू ओर्लिएका छन्। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ भने अन्तर्राष्ट्रिय जगतले पनि इरानको यो बदलिँदो राजनीतिक परिस्थितिलाई निकै चासोका साथ हेरिरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूलाई विदेश भ्रमणमा रोक नलगाउन उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीशद्वय गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले एन्फा पदाधिकारी र सदस्यहरूको विदेश यात्रा रोक्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। संस्थागत आर्थिक हिनामिनाको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपको सिफारिसमा अध्यागमन विभागले उनीहरूलाई विदेश जान रोक लगाएको थियो। यसअघि फिफा विश्वकपका खेलहरू हेर्न जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङ र महासचिव किरण राईलाई अध्यागमनले विमानस्थलबाटै फिर्ता पठाएको थियो। राखेपको उक्त निर्णय विरुद्ध एन्फा अध्यक्ष नेङवाङ अदालत जानु भएको थियो। अदालतको यो नयाँ आदेशसँगै अब एन्फा पदाधिकारीलाई विदेश यात्रा गर्ने बाटो खुलेको छ।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।